रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यकामा 166 सहित पछिल्लो 24 घण्टामा मुलुकभर 818 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमण मुक्त हुनेको संख्या 18,631 पुग्यो। संक्रमणका कारण रूपन्देहीमा थप 3 जनाको मृत्यु। लकडाउन र निषेधाज्ञाको समयलाई उपयोग गरेर कोरोना विरुद्धको सङ्घर्षलाई नयाँ ढङ्गले व्यवस्थित गर्न सरकारसँग नेपाली कङ्ग्रेसको अपिल। पीसीआर परीक्षणसहित 7 दिन होटल क्वारेन्टिनमा बस्ने लिखित प्रतिबद्धतासहित विदेशमा रहेका नेपालीले स्वदेश फर्कन पाउने। संघीयता कार्यान्वयनमा आएको लामो समयसम्म पनि समायोजन प्रक्रिया रोकिँदा प्रदेश प्रहरीहरू केन्द्रकै कमान्डमा सञ्चालन हुन बाध्य। हचुवाका भरमा उच्च अधिकृतको दरबन्दी कटौती गर्ने र थप्ने प्रणालीको अन्त्य हुनुपर्ने सुरक्षा जानकारहरूको भनाई। कोरोना संक्रमणका कारण विश्वभर प्रत्येक 15 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक। संक्रमणका कारण घरमा बसिरहे बालबालिकाको शारीरिक तथा मानसिक विकासमा समेत गम्भीर असर पर्ने। र इङ्ल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम टेस्टमा फलोअनबाट बच्न पाकिस्तान सङ्घर्षरत। च्याम्पियन्स लिगको उपाधिका लागि आज राति बायर्न म्युनिक र पीएसजी बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा मुलुकमा 818 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले 220 महिला र 598 पुरुषमा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै कुल संक्रमितको संख्या 31,935 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 166 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 126, भक्तपुरमा 28 र ललितपुरमा 12 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 281 जना डिस्चार्ज भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 18,631 पुगेको छ। यो कुल संक्रमितको 59% हो। मुलुकभर कुल सक्रिय संक्रमितको संख्या 13,155 छ। पछिल्लो 24 घण्टामा देशभरका 39 प्रयोगशालाबाट 8,026 जनाको पीसीआर परीक्षण गरिएको छ। हालसम्म कुल 6,04,044 जनाको पीसीआर परीक्षण गरिएको छ। मुलुकभर 11,414 जना क्वारेन्टिनमा छन्।
कोरोना भाइरसको संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले नियमित प्रेस ब्रिफिङमा झापा, पर्सा र सर्लाहीका थप 3 जनाको मृत्यु भएको जानकारी दिनुभएको थियो। सोपछि प्राप्त जानकारी अनुसार रूपन्देहीमा थप 3 जनाको ज्यान गएको हो। यो सँगै कोरोना संक्रमणका कारण मुलुकभर मृत्यु हुनेको संख्या 152 पुगेको छ। मृत्यु हुनेमा झापाका 48 वर्षीय पुरुष, पर्साका 56 वर्षीय महिला र सर्लाहीका 33 वर्षीय महिला रहेको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यस्तै कोरोना संक्रमणका कारण बुटवलको कोरोना विशेष अस्पतालमा मृत्यु हुनेमा बुटवलकी एक महिला तथा रोहिणी र समसरी माईका एक एकजना पुरुष रहेको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। मृतक महिला गत साउन 31 गते अस्पताल भर्ना भएकी थिइन्। पेट दुख्ने र श्वास प्रश्वासमा समस्या देखिएर गरिएको पीसीआर परीक्षणमा रिपोर्ट पोजिटिभ आएपछि उनलाई कोरोना अस्पताल भर्ना गरिएको थियो। यस्तै भदौ 1 गते अस्पताल भर्ना भएका समसरी माई 2 का युवकको स्वास्थ्य अवस्था गम्भीर भएपछि 2 गतेबाट आइसियुमा राखेर उपचार भइरहेको थियो। नेपाल युवा किसान पार्टीका राष्ट्रिय अध्यक्ष सञ्जय कुमार मिश्रको उपचारका लागि लैजाँदै गर्दा भारतको नौतन हवामा हिजो मृत्यु भएको हो। रोहिणी गाउँपालिका 3 धगधईका मिश्रको शवको स्वाब परीक्षण गर्दा आज संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयका फोकल पर्सन केदारनाथ शाहले जानकारी दिनुभयो।
कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा गम्भीर अवस्थाका 137 जना आइसियुमा र 10 जना भेन्टिलेटरमा उपचाररत रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रदेश 1मा 17 जना, प्रदेश 2मा 49 जना, बागमती प्रदेशमा 52 जना, गण्डकी प्रदेशमा 3 जना र प्रदेश 5मा 16 जना संक्रमित आइसियुमा उपचाररत छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशमा आइसियुमा कुनै संक्रमित छैनन्। भेन्टिलेटरमा उपचाररत सबै 10 जना बागमती प्रदेशका हुन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमण देखिएर सामान्य लक्षण वा लक्षणविहीन कोरोना संक्रमितलाई होम आइसोलेसनमा बस्न अपील गरेको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले सो अपील गर्नुभएको हो।
अहिलेको अवस्थामा हामीले संक्रमितहरूलाई 3 ठाउँमा राख्ने व्यवस्था मिलाएका छौँ। जसको घरमा चाहिँ छुट्टै कोठा छ, छुट्टै टोयलेट युज गर्न सक्नुहुन्छ, अरू चाहिँ सुविधाहरू छन् भने त्यस्तो बिरामीलाई हामीले होम आइसोलेसनमै राख्ने, तर उहाँहरूलाई चाहिँ टेलिफोनमा अथवा स्वास्थ्यकर्मी नै उपस्थित भएर उहाँहरूको स्वास्थ्य जानकारी लिने व्यवस्था हामीले गरेका छौँ। जो बिरामीहरू घरमा बस्न सक्नुहुन्न, जसलाई लक्षण छैन, उहाँहरूलाई हामीले आइसोलेसन सेन्टरमा लगेर राख्छौँ। जो बिरामीहरू संक्रमित हुनुहुन्छ र लक्षण छन्, ती लक्षण भएका बिरामीहरूलाई हामीले अस्पतालमा भर्ना गर्छौँ।
आजसम्म होम आइसोलेसनमा 3943 जना रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा 273 जना, प्रदेश 2मा 3207 जना, बागमती प्रदेशमा 111 जना, गण्डकी प्रदेशमा 18 जना, प्रदेश 5मा 286 जना संक्रमित होम आइसोलेसनमा छन्। कर्णाली प्रदेशमा 22 जना र सुदूरपश्चिम प्रदेशमा 26 जना संक्रमित होम आइसोलेसनमा बसेर उपचाररत छन्। प्रवक्ता गौतमले काठमाडौँ उपत्यकामा बढिरहेको संक्रमण दर चिन्ताजनक भएको भन्दै सावधानी अपनाउन पुनः अपील गर्नुभयो।
उपत्यकाको जनसङ्ख्या झन्डै 50 लाख छ। यहाँ संक्रमण समुदाय स्तरमा पुग्यो भने यसलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुनेवाला छ। भेला, सम्मेलन, जुलुस नगर्न पनि सचेत गराएको थिए। त्यो राम्रोसँग पालना नभएको हुनाले, जनस्वास्थ्यका मापदण्डहरू फलो नगरेकोले, अति आवश्यक काम नपर्दा पनि घरबाट बाहिर निस्केको, 2 मिटरको दूरी कायम नगरेको, मास्क नलगाएको र साबुन पानीले राम्रोसँग हात नधोएको र सेनिटाइजर प्रयोग नगरेको कारणले काठमाडौँमा संक्रमणको दर बढेको छ। सबैले यो चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुहोला र आफू सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित रहन सहयोग गर्नुहोला।
मन्त्रालयले स्वास्थ्यकर्मीमाथि भइरहेको दुर्व्यवहारप्रति गम्भीर चासो व्यक्त गर्दै त्यस्ता गतिविधिमा संलग्न जो कोहीलाई हदैसम्मको कारवाही गर्ने चेतावनी दिएको छ। त्यसका लागि स्थानीय तहलाई निर्देशन समेत दिइसकेको डाक्टर गौतमले बताउनुभयो। यस्तै मन्त्रालयले कोरोना संक्रमणको जोखिम व्यवस्थापन तथा प्रभावकारी सञ्चारका लागि भन्दै health centre emergency response plan for COVID-19 विषयक निर्देशन स्वीकृत गरी आजैबाट कार्यान्वयनमा ल्याएको प्रवक्ता गौतमले बताउनुभयो।
नेपाली कंग्रेसले लकडाउन र निषेधाज्ञाको समयलाई उपयोग गरेर कोरोना विरुद्धको संघर्षलाई नयाँ ढंगले व्यवस्थित गर्न सरकारसँग अपील गरेको छ। सभापति शेरबहादुर देउवाले आज विज्ञप्ति जारी गरी पीसीआर परीक्षण 77 जिल्लामै गर्ने गरी अविलम्ब क्षमता विस्तार गरेर समुदाय स्तरमा परीक्षणको दायरा बढाउन माग गर्नुभएको छ। कोभिड अस्पतालहरू निश्चित र व्यवस्थित गर्न, आइसोलेसन वार्डको पर्याप्त व्यवस्था गर्न, अति आवश्यक भेन्टिलेटर जोह गर्न पनि सभापति देउवाले माग गर्नुभएको छ। यस्तै क्वारेन्टिन व्यवस्थित नहुँदा कोरोना भाइरस समुदाय स्तरमा फैलिएको भन्दै स्वास्थ्य मापदण्ड अनुसारका क्वारेन्टिन निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सभापति देउवाले स्वास्थ्य सामग्री खरिद प्रक्रियालाई पारदर्शी बनाउन र मापदण्डयुक्त सामग्री मात्रै खरिद गर्न पनि सरकारलाई आग्रह गर्नुभएको छ। परिवार र आफ्नो प्रवाह नगरी कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मी र चिकित्सकलाई निरुत्साहित पार्ने घटना भएको प्रति देउवाले दुःख समेत व्यक्त गर्नुभयो। विदेशमा समस्यामा परेर स्वदेश फर्कन चाहने नेपालीलाई उद्धार गर्न देउवाले सरकारसँग माग गर्नुभएको छ। यसअघि गत बिहिबार पनि कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि एकजुट हुन सबैलाई अपील गर्नुभएको थियो।
कोरोना भाइरसका संक्रमितको उपचारमा अग्रपंक्तिमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहारप्रति साझा पार्टीले आपत्ति जनाएको छ। मुलुकका विभिन्न भागमा कोरोना संक्रमितको उपचारमा संलग्न चिकित्सकमाथि दुर्व्यवहार र आक्रमण भएका समाचारप्रति ध्यानाकर्षण भएको भन्दै साझा पार्टीले त्यसलाई आपराधिक घटनाको संज्ञा दिएको छ। सहप्रवक्ता शरदराज पाठकद्वारा जारी विज्ञप्तिमा जनस्वास्थ्य संकटका समयमा समेत पर्याप्त सेवा सुविधाको अभावका बीच अहोरात्र खटिने स्वास्थ्यकर्मीलाई उच्च सम्मान गर्नुको साटो दुर्व्यवहार हुनु दुःखद भएको उल्लेख छ। साझाले स्वास्थ्यकर्मी र कोरोना संक्रमित व्यक्तिमाथि आक्रमण र दुर्व्यवहार गर्ने विरुद्ध कारवाही गर्न सरकारसँग माग गरेको छ।
सरकारले विदेशमा अलपत्र परेका नेपालीलाई पीसीआर परीक्षणसहित 7 दिनसम्म होटल क्वारेन्टिनमा बस्ने लिखित प्रतिबद्धतासहित नेपाल आउने अनुमति दिने भएको छ। उनीहरूले पीसीआर परीक्षण गरेपछि मात्रै नेपाल आउनका लागि टिकट खरिद गर्न पाउनेछन्। होटल क्वारेन्टिनमा बस्दाको खर्च समेत उनीहरूले आफै बेहोर्नु पर्नेछ। उद्धार गरी ल्याइएका केही व्यक्तिले यसअघि होटलमा बस्न दर रेटमा बार्गेनिङ गरेकाले लिखित प्रतिबद्धतापछि मात्र नेपाल प्रवेशको अनुमति दिन लागि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनुभयो। जहाजको टिकट खरिद खर्च विदेशमा नै तिर्नुपर्ने र 7 दिनसम्म होटलमा बसेको खर्च, घरसम्म पुग्दा लाग्ने खर्च र होम क्वारेन्टिनमा बस्नुपर्ने विषयमा लिखित प्रतिबद्धता जनाउन नसक्नेहरू नेपाल आउन नपाउने दाहालले स्पष्ट पार्नुभयो। काठमाडौँ उपत्यकामा क्वारेन्टिन र आइसोलेसन सेन्टरको पर्याप्त व्यवस्था नहुँदा सरकारले गृह सचिवको संयोजकत्वमा एकीकृत क्वारेन्टिन निर्माण व्यवस्थापन समिति गठन गरेको छ। त्यसमा पालिका, स्वास्थ्य मन्त्रालय र शहरी विकास मन्त्रालयका प्रतिनिधि र प्रमुख जिल्ला अधिकारीहरू रहेका छन्। समितिले होटल क्वारेन्टिनहरूको स्थल पहिचान गर्ने, अनुगमन गर्ने, खर्चको व्यवस्थापनका लागि सिफारिस गर्ने लगायत काम गर्नेछ। सरकारले विदेशबाट हवाई मार्ग हुँदै नेपाल आउने नागरिकलाई अनिवार्य होटल क्वारेन्टिनमा राख्ने व्यवस्था गरेपछि होटल व्यवसायीहरूले तयारी सुरु गरेका छन्। होटल क्वारेन्टिनमा बस्ने व्यक्तिको होटलमा पुग्न साथ सम्पूर्ण विवरण राख्ने, ज्वरो नाप्ने, ह्यान्ड सेनिटाइज गर्ने, लगेज सेनिटाइज गर्ने, फारम भराउने र कोठामा जाने व्यवस्था मापदण्ड अनुसार गर्ने होटलहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल प्रहरीमा समायोजन प्रक्रिया रोकिँदा प्रदेश प्रहरीहरू केन्द्रकै कमान्डमा सञ्चालन भइरहेका छन्। संघीयता कार्यान्वयनमा आएको लामो समयसम्म पनि प्रहरी संगठन त्यस अनुरूप नहुनु लाजमर्दो हो। नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धी ऐन तथा नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन र सुपरिवेक्षण सम्बन्धी ऐन राष्ट्रपतिबाट प्रमाणीकरण भइसके पनि ओएनएम सर्वेक्षण नभएकाले समायोजन भने हुन सकिरहेको छैन। एक साता अघि मात्रै संघीय राजधानीको शान्ति सुरक्षा व्यवस्थापन समेत संघीय सरकार अन्तर्गत नेपाल प्रहरीबाट हुने गरी ओएनएम सर्वेक्षण प्रतिवेदन तर्जुमा भएको छ, तर प्रतिवेदन मन्त्री परिषदबाट पारित नहुँदा समायोजन प्रक्रिया हुन सकिरहेको छैन।
ऐन लागू भएको 30 दिनभित्र प्रहरी समायोजन गर्न कर्मचारीको विवरण तयार पारिसक्नुपर्छ। तर ऐन जारी भएको 6 महिनामा संगठन संरचना र दरबन्दीको प्रक्रिया बल्ल सुरु भएको छ। ऐनमा गृह सचिवको अध्यक्षतामा रहेको संगठन संरचना तथा दरबन्दी कायम गर्ने समितिलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा रहने संख्या टुङ्ग्याउने जिम्मेवारी दिएको छ र सो समितिले संघ र प्रदेश सरकार मातहत रहने प्रहरी जनशक्तिको टुङ्गो लगाइसकेको छ। तर प्रतिवेदनले अन्तिम रूप पाएको छैन। समितिले संघमा 30 र प्रदेशमा 70% प्रहरी रहने गरी नेपाल प्रहरी र प्रदेश प्रहरीको संगठन तथा व्यवस्थापन ओएनएम सर्वेक्षण प्रतिवेदन तयार गरेको छ। यस्तै नेपाल प्रहरीमा कुल दरबन्दी भने 79,531 जना राख्ने प्रस्ताव छ। तर मन्त्री परिषदले ओएनएम सर्वेक्षणलाई स्वीकृत नगर्दा समायोजन प्रक्रिया नै सुरु हुन सकेको छैन। प्रहरी समायोजनमा ढिलाइ हुँदा आम नागरिकले शान्ति सुरक्षा अमन चयनको अनुभूति गर्न नपाएको तर्क गर्नुहुन्छ सुरक्षाविद इन्द्र अधिकारी।
सुरक्षाको जिम्मा लिनुपर्ने चाहिँ स्थानीय निकायले, तर कार्यान्वयन गर्ने जुन निकाय छ त्यो चाहिँ केन्द्रसँग रहँदाखेरि त्यहाँनिर कोअर्डिनेसनको समस्या हुन्छ। त्यसले गर्दाखेरि सुरक्षाको प्रत्याभूति हुने जहाँ जहाँ असुरक्षा हुन्छ त्यहाँ टाइमली रेस्पोन्स नहुने सम्भावना बढी हुन्छ, किनकि सेन्ट्रल कमान्डको एक्सपेक्टेसन गरे हुन्छ।
गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई पनि प्रहरी समायोजन केही ढिला भएको र एक महिनाभित्रै प्रक्रिया सुरु हुने दावी गर्नुहुन्छ।
ढिलो त अवश्य पनि भयो। यो प्रहरी समायोजनको प्रक्रिया जो अन्तिम स्टेजमा छ, अब लगभग एक महिनाभित्र 15 दिनभित्र चालु हुन्छ होला। त्यसमा डिएसपी उनीको सबैको रिक्रुटिङ, भर्ती, ट्रेनिङ सबै जिम्मा प्रदेशलाई दिइएको छ। त्यो आतंकवादको जो देशद्रोही, स्मग्लिङ, ट्राफिकिङ त्यस्तो मामला जो छ, सङ्गठित अपराधहरूको कोही कुराहरू छ त त्यस्तो कुराहरूमा चाहिँ सङ्घीय प्रहरीको अपराध मान शाखाले गर्छ।
प्रतिवेदनमा यसअघि कटौतीमा परेको नायब महानिरीक्षक डीआईजीको संख्या मध्ये 5 पद थप्न सिफारिस गरिएको छ। यस्तै प्रदेश प्रहरी प्रमुखमा डीआईजी नै खटिनेछन्, तर नेपाल प्रहरीमा हुने राजनीतिक हस्तक्षेपप्रति सुरक्षाविद इन्द्र अधिकारीको चिन्ता र चासो छ।
जति बेला जे मन लाग्यो त्यही निर्णय गर्यो, अनि त्यस पछाडि कति बेला चाहिँ कटौती गर्ने निर्णय गर्यो, कति बेला चाहिँ उल्टाउने निर्णय गर्यो, कति बेला चाहिँ थप्ने निर्णय गर्यो। यो खालको बहुलक्षीपनको परिणाम हो यो र यसले चाहिँ सङ्गठनलाई तपाईँ हामीले अनुमान गर्न नसक्ने खालको प्रभाव पर्छ। के खालको त्यस्तो चुनौती आयो जसले गर्दाखेरि डिआइजीहरूमा चाहिँ हिजो काटेर पनि आज राख्नु पर्यो, कि त हिजो काट्दाखेरि नै कुनै एक्सर्साइज भएको थिएन भनेर कन्फेस गर्नु पर्यो, हिजो नै गलत गरिएको थियो अहिले सुधारियो भन्नु पर्यो।
सुरक्षाविद अधिकारीलाई गृहमन्त्रीका सुरक्षा सल्लाहकारको जवाफ भने यस्तो छ।
त्यति बेला धेरै जस्तो फोर्सहरू चाहिँ अब प्रदेशमा गइहाल्छ। प्रदेशमा फेरि डिआइजीको मात्रै दरबन्दी छ, 8वटा डिआइजी उता जाला त बाँकी 12-14वटा हेडक्वार्टरमा मात्रै राखेर त हुँदैन। त यो धेरै दरबन्दी हुँदै थियो र त्यति बेला कटान गरिएको थियो।
संघ मातहतको केन्द्रीय अनुसन्धान ब्युरो, लागु औषध नियन्त्रण ब्युरो, साइबर ब्युरो, मानव बेचबिखन ब्युरोको कार्यालय पनि प्रदेशमा स्थापना हुनेछन्। अहिले कार्यरत पदको ज्येष्ठता, कम्तीमा 1 वर्षदेखि कार्यरत प्रदेश, स्थायी बसोबासको ठेगाना, नागरिकतामा उल्लेख ठेगाना र उमेरको ज्येष्ठतालाई आधार बनाएर सफ्टवेयर मार्फत कुन प्रहरीलाई कुन प्रदेश वा संघमा समायोजन गर्ने टुङ्गो लाग्नेछ। कुनै प्रदेश तथा संघमा निवेदन दिनेको संख्या धेरै भएमा पदको ज्येष्ठता र उमेर हदको ज्येष्ठताका आधारमा समायोजन हुनेछ। संघीय राजधानीको शान्ति सुरक्षा हाल महानगरीय अवधारणा अन्तर्गत उपत्यकाका 3 जिल्ला हेर्ने गरी डीआईजी मातहत महानगरीय प्रहरी कार्यालयबाट हुँदै आएको छ र ओएनएम सर्वेक्षण प्रतिवेदन अनुसार अब संघीय राजधानीको सुरक्षा केन्द्र मातहत हुनेछ र महानगरीय अवधारणाको अन्त्य हुनेछ। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल संघीय राजधानीको सुरक्षाको जिम्मा केन्द्रीय प्रहरीलाई दिनु राम्रो भएको तर्क गर्नुहुन्छ।
धेरै जस्तो देशमा जुन सङ्घीय राजधानी छ सङ्घीय सरकारको अन्तर्गत राखिन्छ। त्यसका विभिन्न कारणहरू छन्, किनकि यहाँ सङ्घीय राजधानी छ, सङ्घीय राजधानीका इन्टाइटीहरू छन्, यहाँ भिआइपीको मुभमेन्ट लगायतको धेरै कुराहरू सङ्घीयता सँगसँग जोडेका धेरै कुराहरू यहाँ भएकोले यो स्टेटमा राख्नुभन्दा पनि सङ्घमा राख्दा बेटर हुन्छ।
2012 सालको प्रहरी ऐनलाई विस्थापित गर्ने गरी गृह मन्त्रालयले संघीय प्रहरी ऐन 2076 को मस्यौदा मन्त्री परिषदमा पठाएको 6 महिना भए पनि टुङ्गो लाग्न सकेको छैन।
यही ऐनका आधारमा प्रदेश प्रहरी ऐन बनाउनु पर्ने हुन्छ। तर संघीय प्रहरी ऐन आउन ढिलाइ हुँदा बागमती र प्रदेश 1ले भने प्रदेश प्रहरी ऐन पारित गरिसकेका छन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
रौतहटको गढीमाई नगरपालिका स्थित बागमती नदीले बगाएर बेपत्ता 3 बालिकामध्ये 10 वर्षीय पिङ्कु कुमारी मुखिया मृत भेटिएकी छन्। गढीमाई 7 धर्मपुरका 12 वर्षीय सुसीता कुमारी दास र 10 वर्षीय चञ्चल कुमारी मुखियाको अवस्था अझै अज्ञात छ। पिङ्कुको शव घटनास्थलबाट झण्डै 30 मिटर दक्षिण अपराह्न भेटिएको इलाका प्रहरी कार्यालय समनपुरले जनाएको छ। खोलामा पौडी खेल्ने क्रममा उनीहरूलाई बागमतीले बगाएको थियो। स्थानीयको सहयोगमा खोजी जारी राखेको डीएसपी ज्ञानकुमार महतोले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आज हिन्दू महिलाहरूले सप्तऋषिको पूजा आराधना गरी मनाएका छन्।
सवारी चालकमा कोरोना पुष्टि भएपछि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टसहित परिवारका सबै सदस्यलाई सेल्फ क्वारेन्टिनमा राखिएको छ। सवारी चालक 23 वर्षीय युवालाई सेती अस्पतालको आइसोलेसनमा राखिएको छ।
बाँकेको नरैनापुर गाउँपालिकामा झण्डै 2 महिनापछि पुनः कोरोना संक्रमित देखिएका छन्। कुनै समय कोरोनाको हटस्पट बनेको नरैनापुरमा एकजना महिलामा आज कोरोना संक्रमण पुष्टि भएको हो।
वीरगञ्ज हेल्थ केयर अस्थायी कोरोना अस्पतालबाट कोरोना संक्रमित 2 जना थुनुवा फरार भएका छन्। उनीहरू अस्पतालको पछाडि रहेको पोखरीमा हम फालेर भागेको हुन सक्ने प्रहरीको अनुमान छ।
कोरोना संक्रमितको उपचार र व्यवस्थापनमा खटिएका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका जुनियर रेजिडेन्ट चिकित्सक आन्दोलित बनेका छन्। जोखिम भत्ता पाउनुपर्ने लगायत 9 बुँदे माग राख्दै उनीहरू आन्दोलित बनेका हुन्।
कान्तिपुर दैनिकका सहायक सम्पादक स्वर्गीय बलराम बनियाको परिवारलाई नेपाल अमेरिका पत्रकार संघ नेजाले 4,31,951 रुपियाँको नगद सहयोग गरेको छ।
र नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य मध्येको एक मुगुको रारा पुग्न छोटो सडक निर्माण कार्यलाई तीव्रता दिएको छ। छायानाथ रारा नगरपालिकाले रारा पुग्न सजिलोका लागि गमगढी स्थित तलितुमदेखि माथि तुम हुँदै पासा हाल्नसम्मको 7 किलोमिटर सडक धमाधम निर्माण गरिरहेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोभिड-19 संक्रमणको जोखिम रोकथामका लागि छिमेकी जिल्लाहरूले लकडाउन गरेसँगै भोजपुरमा स्थानीय तरकारीले मूल्य पाउन थालेको छ। बाहिरबाट आयातित तरकारी ढुवानी लकडाउनका कारण बन्द भएपछि स्थानीय तरकारीको खपत बढेको हो। तराई र भारतबाट तरकारी ढुवानी बन्द भएपछि स्थानीय कृषि उपजले मूल्य पाएको भोजपुरका स्थानीय व्यापारी बताउँछन्। लकडाउनले बाहिरबाट तरकारी खपत बन्द भएपछि आफ्नै बारीमा टमाटर, सिमी, काँक्रा, खुर्सानी लगायतका मौसमी तरकारीले राम्रो मूल्य पाएको स्थानीय किसान प्रतीक्षा श्रेष्ठले बताउनुभयो। अहिले लकडाउनका कारण सातामा 1000 देखि 2500 रुपियाँ बराबरको तरकारी बिक्री हुने गरेको उहाँको भनाइ छ।
शेयर कारोबार हुने साताको पहिलो दिन धितोपत्र बजारमा आज 1 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। दोहोरो अङ्कले सुधार देखिएको नेप्सेमा आज 1 अर्ब 10 करोड 80 लाख रुपियाँ बराबरको कारोबार भएको हो। बजार परिसूचक नेप्से आज 12.77 अङ्कले उकालो लागेर 1410.10.34 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कारोबार भएका व्यापार, जलविद्युत र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 233.22 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 184 कम्पनीका 16,579 कारोबारबाट 34,98,662 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमणका कारण विश्वमा प्रत्येक 15 सेकेन्डमा एकजनाको ज्यान जाने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। समाचार संस्था रोइटर्सले पछिल्लो केही साता लगाएर सार्वजनिक गरेको तथ्याङ्क अनुसार कोरोना संक्रमणका कारण प्रत्येक घण्टामा 246 जनाको र प्रति 24 घण्टामा 5900 जनाको औसतमा मृत्यु हुने गरेको उल्लेख छ। संक्रमणका कारण हुने मृत्युदर पछिल्लो समय बढ्दै गएको हो। पछिल्लो 17 दिनमा मात्रै विश्वभर 1 लाख बढीको संक्रमणका कारण ज्यान गएको रोइटर्सले जनाएको छ। यसैबीच कोरोना भाइरसबाट विश्वभर मृत्यु हुनेको संख्या 8,05,176 पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा अहिलेसम्म सबैभन्दा बढी 1,76,371 जनाको मृत्यु भएको छ। यो समाचार तयार पार्दासम्म विश्वका विभिन्न देशमा गरी संक्रमितको संख्या 2,32,35,028 पुगेको छ। त्यस्तै संक्रमण पुष्टि भएकाहरूमध्ये 1,49,52,212 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 56,68,584 जना संक्रमित भएका छन्। ब्राजिलमा 35,82,362 जनामा संक्रमण भएको छ भने संक्रमणका कारण 1 लाख 14,250 जनाको मृत्यु भएको छ। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 30,44,940 पुगेको छ। 56,706 जनाले ज्यान गुमाएका छन्।
कोरोना संक्रमणका कारण यही अवस्थामा घरमा बसिरहे विद्यालय स्तरका बालबालिकाको शारीरिक र मानसिक विकासमा दीर्घकालीन असर पर्ने एक अध्ययनले औँल्याएको छ। बेलायतका जनस्वास्थ्यविदहरूले गरेको अध्ययनले लामो समयदेखि घरमा बसिरहे उनीहरूको वृत्ति विकासमा दीर्घकालीन प्रभाव पर्ने देखिएको बीबीसीले उल्लेख गरेको छ। बेलायतका मुख्य चिकित्सा सल्लाहकार प्रोफेसर क्रिस विटीले कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्याभन्दा मानसिक असर पर्ने बालबालिकाको संख्या अत्यधिक हुने बताउनुभयो। अध्ययन प्रतिवेदन सार्वजनिक भए लगत्तै इङ्ल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्डले यसै साताबाट विद्यालय खुलाउने निर्णय गरेका छन्। प्रोफेसर विटीले कोरोना संक्रमणको चुनौती अझै 9 महिनासम्म लम्बन सक्ने आकलन गर्नुभयो।
विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले 5 वर्षभन्दा माथिका बालबालिकाले पनि मास्कको अनिवार्य प्रयोग गर्नुपर्नेमा जोड दिएको छ। बालबालिका र मास्क सम्बन्धी नयाँ निर्देशिका जारी गर्दै डब्ल्युएचओले 5 वर्षभन्दा कम उमेरका बालबालिकालाई मास्क नलगाई विशेष हेरचाह गर्न र 5 देखि 11 वर्षका बालबालिकालाई मास्क लगाउन र फुकाल्न परिवारले मद्दत गरिदिन आग्रह गरेको बीबीसीले जनाएको छ। 12 वर्षभन्दा माथिका बालबालिकाले भने वयस्क सरह मास्क प्रयोग गर्नुपर्ने डब्ल्युएचओको भनाइ छ। पछिल्लो समय बालबालिका समेत संक्रमण फैलाउने समूहमै परेको भन्दै उनीहरूलाई परिवारका अन्य ठूला सदस्यले सजग गराउन भनिएको छ। यस्तै 60 वर्षभन्दा कम उमेरका मानिसहरूले कपडाको मास्क लगाउँदा पनि हुने, तर 60 वर्षभन्दा माथिका र अन्य रोगबाट पहिले नै ग्रसित बिरामीले अनिवार्य रूपमा सर्जिकल मास्क लगाउनु पर्ने डब्ल्युएचओले उल्लेख गरेको छ। संक्रमणबाट बच्न अपनाउनु पर्ने महत्वपूर्ण मापदण्ड मध्ये मास्क लगाउनै पर्ने पहिलो शर्त भएको डब्ल्युएचओको भनाइ छ।
अब खेल समाचार। इङ्ल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा पाकिस्तान फलोअनबाट जोगिन सङ्घर्षरत छ। अघिल्ला क्रमका ब्याट्सम्यान सस्तैमा आउट भएपछि पाकिस्तानको इनिङ्स सङ्कटमा परेको छ। 3 विकेटको क्षतिमा 24 रनबाट आज तेस्रो दिनको खेल थालेको पाकिस्तानले पहिलो सेसनको दोस्रो ओभरमै असद शफीकलाई 5 रनमा गुमाएको थियो। यो खबर तयार पर्दासम्म पाकिस्तानले 4 विकेटको क्षतिमा 75 रन बनाएको छ। क्रिजमा क्याप्टेन अजहर अली 25 रनमा छन् भने फवाद आलमले उनलाई 21 रनमा साथ दिइरहेका छन्। 30 रन जोड्दा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै उनीहरूले पाँचौं विकेटका लागि 45 रनको साझेदारी गरिसकेका छन्। बाबर आजम 11 रनमा आउट हुँदा शान मसुद र अबिद अलीले दोहोरो अङ्क छुन सकेनन्। स्टुअर्ट ब्रोडले 2 विकेट लिँदा जेम्स एन्डरसन र जोफ्रा आर्चरको नाममा एक एक विकेट रहेको छ। यसअघि ज्याक क्राउलीले 267 र जस बटलरले 152 रन बनाएपछि इङ्ल्यान्डले पहिलो इनिङ्स 8 विकेटको क्षतिमा 583 रनमा डिक्लियर गरेको थियो। शाहिन अफ्रिदी, शाहिद यासिर शाह र फवाद आलमले समान 2 विकेट लिएका छन्। 3 म्याचको सिरिजमा इङ्ल्यान्ड 1-0ले अघि रहेको छ। दोस्रो टेस्ट भने वर्षाका कारण बराबरीमा सकिएको थियो।
च्याम्पियन्स लिग फुटबलको उपाधि भिडन्त आज हुँदैछ। युरोपकै सर्वाधिक ठूलो लिगको उपाधिका लागि जर्मन क्लब बायर्न म्युनिक र फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG बीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त पोर्चुगलको लिस्बोनमा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। बायर्नले अर्को फ्रान्सेली क्लब लियोनलाई हराउँदै उपाधि यात्रा तय गरेको हो भने PSGले जर्मन क्लब RB लाइप्जिगलाई पाखा लगाउँदै फाइनलमा स्थान बनाएको हो। 11औं पटक फाइनलमा स्थान बनाएको जर्मन च्याम्पियन्स बायर्न छैटौं पटक च्याम्पियन्स लिगको उपाधि हात पार्ने योजनामा रहँदा फाइनल पुगेको पहिलो पटक नै PSG उपाधि हत्याउने दाउमा हुनेछ। दुवै टोली पछिल्ला 5 खेलमा अपराजित छन्।
जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। शरीर बन्धक अभियोगमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रामेछापको लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्कामाथि प्रहरीले ठगी मुद्दामा समेत अनुसन्धान अघि बढाएको छ। खड्का विरुद्ध परेको ठगी मुद्दामा अनुसन्धान गर्न पक्राउका लागि प्रहरीले रामेछाप जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको छ। यद्यपि खड्का प्रहरी हिरासतमै छन्। दुवै मुद्दाको अनुसन्धान एकसाथ अघि बढाउने तयारीका लागि प्रहरीले अदालत मार्फत पक्राउका लागि अनुमति लिएको प्रहरी नायब उपरीक्षक बसन्त पाठकले बताउनुभयो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।